यसले चाहिँ हाम्रो ब्यागहरू समात्दै बसेर हामी पिङ खेल्छौँ।
वालेट।
खै बाबु के हो? के को अन्डा? चिप्ली किराको?
चाहिँ यस्तो हुन्छ भनेर लुरेलाई भनेको, अनि यसलाई भनेको
खोइ कस्तो रे कस्तो।
यिनीहरू चाहिँ भमिट गर्दै।
10 चोटि भयो, 10 मिनटको बाटोमा 10 चोटि वागिसक्यो। अब हेरौँ let's see कति वाग्छ अझै।
यिनीहरू चाहिँ यसरी सामान बोक्दै छन् होइन। हामी चाहिँ कहाँ जान लागेको भन्दाखेरि Bandipur, Bandipur we are coming. So Bandipur पुगेपछि भेटौँला हामी। अब हामी चाहिँ 5:30 भयो हामी हिँडेको। अब हेरौँ है त। यिनीहरू चाहिँ यहाँ ब्याग मिलाउँदैछ, एकजना चाहिँ उता गइसक्यो। हामी अब गाडीमा चढेपछि देखाउँछ है त। Way to Bandipur, excited
सबै भित्र राखिदिएको,
x Sleepy.
sleepy.
सबै राखेको।
सबै भित्र राख्दा किन चाहियो अब हाम्रो गाडी। हामी let's go to Bandipur. हामी चाहिँ बसमा बसिसक्यौँ। बसमा जान जान लाग्यौँ। अघिसम्म कस्तो अँध्यारो थियो निस्किन, अहिले हेर्नु यहाँ 5:30मा निस्क्यो, 6 बजे यहीँ भइसक्यो, लगेको छैन। अब let's go to Bandipur.
अब चाहिँ बस हिँड्न थाल्यो होइन गाइस। दाई यहाँ चिलमा सुतिरहेको छ। अब हामी भुस सुतिन लाग्यो। अब यहाँबाट हामीले अझै एउटा गाडी चेन्ज गर्नुपर्छ। यो गाडीबाट झर्ने टाइममा भेटौँ त गाइस। Bye bye. मलाई भिडियो गर्दैन भन्ने मान्छे आज के गर्दैछ गाइज? राम्ररी हेर्नु गाइज, म केस हानिदिन्छु गाइज। मलाई भिडियो गर्दैन भन्छ, आफू सुतेर बस्छ गाइज। म केस हानिदिन्छु त गाइज। दिदी what happen? Vomit आउनु लाग्यो गाइज दिदीलाई चाहिँ।
चाहिँ हामी ब्रेक टाइममा छौँ, प्लस अनि भ्यू हेर्नुहोस्, that's awesome guys. अनि मालु भोमिट गरी गरी यहीँ टाउको दुख्यो अरे, भोमिट दर्रो गऱ्यो। अनुहार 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 हो के भन्दैछु भन त? कतिचोटि वाग्यो गाडीमा? 10 चोटि भयो। 10 मिनटको बाटोमा 10 चोटि वागिसक्यो। अब हेरौँ let's see कति वाग्छ अझै। नानु तिमीले त वागेनौ नि। भाइ कहाँ भाइ? भाइ कतिचोटि वाग्यौ? कतिचोटि वाग्यौ?
मैले?
अँ वागेन?
म त सुते सुते वाकेन।
वाग्ने चाहिँ को हो?
दिदी हो। मलाई छिटा पर्या।
अच्छा। फाइनल्ली हामी मुगलिन आयौँ, वाग्दै सुत्दै रमाउँदै हाँस्दै सबै गर्दै। अब चाहिँ यहाँबाट चाहिँ पोखरा जाने बाटो हामी क्रस गर्छौँ। यता राइटतिर गयो भने काठमाडौँको बाटो, लेफ्टतिर गयो भने पोखराको बाटो हो। बाटो यही हो। अब हामी यहाँबाट लेफ्ट जान्छौँ अनि on the way to Bandipur. अब चाँडै पुग्नेछौँ। See you.
हामी चाहिँ धुम्रे पुगेर सामान झार्दैछ यिनीहरूले। Heading towards Bandipur. म चाहिँ केही काम गर्नु पर्दैन किनकि अहिले त म एकदम बिरामी छु। गाडीमा आयो भने बिरामी हुन्छ, तर अहिले मलाई यस्तो भमिट आउनु जस्तो भइरहेको कि। Let's go. ल पानी बोक्छु म। ल चाहिँ अब हामी ट्याक्सीमा जान लाग्यो। गाडी 10 बजेबाट जान्छ अरे। सो ट्याक्सी चप्पल ट्याक्सीमा जाने भनेको त यस्तो पो रहेछ है गाइज, यस्तो जिप पो रहेछ। यहाँ सामान हाल्दैछन्। त मलाई लास्ट टाउको दुखिसक्यो, के खाम के खाम भमिट आउनु जस्तो भइसक्यो फेरि।
फाइनल्ली हामी बन्दीपुर प्रवेश गऱ्यौँ है द्वारा।
बाटो यत्तिकै खिचिरहनु अब।
सो हुसी यस्तो डेन्जर लाग्दो छ यता,
मैले मलाई
स्याभेज छ होइन भ्यूहरू खतरा।
ट्रकले त हामी ट्रकको मात्र भिडियो बनाउनु खिच्दैछ नि होइन।
I love it.
अब यसबाटै 2 महिनाको लागि नै पुग्छ।
हुसु खतरा लाहा, savage cloud on the top.
यसको लगेजमा चाहिँ बोकाले हगिदियो है आलु।
हामी चाहिँ फाइनली बन्दीपुर पुग्यौँ। अब कुन होटेलमा बस्ने भन्ने एउटा सोच छ। सो let's go, कुन होटलमा बस्छौँ।
यो गाडीमा आएकै गाई,
हामी यो गाडीमा आएको, यो दाइले पुऱ्याइदिनु भएको, thank you दाई।
नम्बर पनि लिँदै गाई।
अब हामी फर्किँदा नि यही दाइलाई कल गर्छौँ।
ए यहाँ ब्लकेज छ,
ए सरी सरी, लुरे कहाँ गयो? ल हामी होटेल, यो होटेल हेर्न गएको, अब हेरौँ कुन होटेलमा बस्छौँ। यसले चाहिँ यहाँ मम्मीलाई फोन गर्दैछ है, के भन्नलाई सुन्नु है। मम्मीले फोन उठाउँछ कि उठाउन्न त्यो पनि।
सुतिर होला।
ओ मम्मीले फोन उठाइन।
हेलो हेलो मम्मी, कहाँ हो कहाँ हो? के अरे बन्दीपुरमा एनएमबी ब्याङ्क रहेछ, पैसा निकाल्नु भने यहाँ आयो, पैसा निकाल्ने भए यहाँ आउँदा हुन्छ भने क्या।
बन्दीपुर।
यहाँ एनएमबी ब्याङ्क रहेछ क्या, त्यही भनेर फोन गरेर। ल बाई बाई।
NNB bank. ए हामी चाहिँ होटल खोज्दैछौँ। यिनीहरू चाहिँ बोक्दै। फाइनली बन्दीपुर पुग्यौँ, होटेलमा नि बस्यौँ होइन। होटेल चाहिँ त्यस्तो राम्रो ठिकै छ, त्यस्तो भयो। यस्तो यिनीहरू यहाँ पल्टिसक्यो। यो चाहिँ हाम्रो रुम पल्टिँदैछ। अब रेडी भएर हामी बन्दीपुर घुम्न जान्छौँ। यहाँको भ्यू चाहिँ एकदम सही छ है।
मेरो बिल्डिङबाट
यहाँ चाहिँ यहाँ ढाड मालिस गर्दैछ है।
जे पनि हो भने
मलाई भोक लागेर यस्तो भइसक्यो, जाम जाम भन्दा पनि गएको छैन।
अब दिदीले हामी टोइलेट छिरेको निस्केको सब भिडियो गर्छ है गाइस। हो भने जहाँ पनि क्यामेरा निकालिहाल्छ क्या।
ल ल चारो मालिस गर्न, भोक लागिसक्यो, जाम भने।
तर दिदी बाहिर गयो भने चाहिँ मलाई लास्ट गाह्रो हुन्छ क्या गाइस। सबै उसले गरेर ऊ गयो भने सब मैले गर्नुपर्छ। भिडियो नि फेरि अरूमा होइन, I'm self dependent.
ल ल चारो भोक लागिसक्यो, ल चारो जाम। ल अब हामी कहाँ जाने? न्युयोर्क जाने कि गोवा जाने?
ए गोवा 260 kilometer away from here.
ल न्युयोर्क जाऊँ, ल न्युयोर्क न्युयोर्क। ल we are going to New York.
Goa गइदिउँ, Goa. टुरिस्टलाई लागिरहेको त्यो फेरि रियली।
ओइ दामी भ्यू आउने रहेछ है। यिनीहरू चाहिँ आउँदैछ। मेरो भिडियो कहिले नै हुन्न, किनकि भिडियो खिच्ने नै मै हुन्छु क्या। हामी चाहिँ यहाँ सेल देखेर छिर्यौँ भोक लागेर, सेल पकौडा। हाम्रो चाहिँ खाजा नि आइसक्यो, चिया आउन बाँकी छ। यिनीहरू मलाई भोक लागेको, यिनीहरू नि खान स्टार्ट गर्न लागिरहेको। खा खाएन, इस खा खाएन।
मैले त खाएन। एक क्यामेरा उता लगा।
हामी चाहिँ बन्दीपुर घुम्न गएको। So Bandipur journey start from here. यसलाई चाहिँ लास्टै जाडो लागिरहेको थियो, ज्याकेट लगाइरह। यहाँ यस्तो घाम छ है, त्यो घाम आइरह। ल हेरौँ है त अब हामी कहाँ कहाँ घुम्न जान्छौँ, हामीलाई थाहा छैन, हामी त सोधी सोधी जानुपर्छ अब।
सो हाम्रो डेस्टिनेसन हामी तिनधारा, टुँडिखेल, खड्कदेवी, नारायण टोल मध्ये अहिले चाहिँ तिनधारा जान लाग्छौँ। And they are there waiting for me. अब जान लाग्छौँ। सो स्टे ट्युन गाइज, बन्दीपुरको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँ हामी देखाउनेछौँ। त्यही हो, still we are walking on the street of
Bandipur
Tindhare way. अब यता हो, हामी अब चाहिँ पुग्यौँ है।
अहिलेसम्म पुगेको छैन। तिन धारा होइन रहेछ, पाँचवटा धारा रहेछ, त्यही भएर पाँच धारा अबदेखि यो नाम।
यो ठाउँको ठाउँ ठाउँ बोर्डहरूमा चाहिँ नेम चाहिँ चेन्ज गरेको छैन, तिनधारे नै हो।
पहिला चाहिँ तिन धारा
तर यहाँ चाहिँ अहिले तिन धाराबाट पाँच धारा भइसकेको रहेछ है। म अहिले देखाउँछु नेक्स्ट भिडियोमा, यही भिडियोमा, I mean केही समयपछि। अब चाहिँ तिन धारा पुग्यौँ। तिन धारा होइन, अब चाहिँ यो तिन धाराबाट डेभलप भएर पाँच धारा भयो। अघि नै मैले भनिसकेँ, पाँचवटा धारा भइसकेको रहेछ। खै बाबु के हो? के को अन्डा? चिप्ली किराको। अनि के गर्ने यो? के गर्ने बाबु? खाने हो त्यो?
होइन रे,
औषधि हो? ए गर्मीको औषधि रहेछ।
चिप्ले किराको अन्डा।
खै चिप्ले किराको अन्डा अरे। ल खै देखाइदियो। खै
यिनीहरूले चाहिँ यो यसको अन्डा, चिप्ले किराको अन्डा खान ला है। यो यी खै स्टार्ट
हो अरू एउटा खस्यो।
एउटा मात्र खाउ न, कतिवटा खाएको? गर्मीको अन्डा अरे,
नानीले
खै
रातभरि गर्मी हान्ला नि फेरि।
हो र।
खै
गर्मीको चाहिँ औषधि झन्।
निल्ली हो, चबाउने होइन।
ल
ए चपाउँछ नचपाउने?
कहाँ पायो, कहाँबाट ल्याएको?
पानी खानु गयो।
दाइले कस्तो एक्सन गरेको भन्नु।
ल अल्बिनाले पनि खाना लाँदैछ है, खान्छस्?
कहाँ पाएको भनेर सोधे।
खै एकचोटि हेरौँ। तिमीहरूले यो के गर्ने अब?
औषधि बनाउनुहुन्छ अरे आमाले,
ए हो,
सुकाएर पिठोमा हालेर।
धन्यवाद है त भाइ।
निम्दे के अरे हामीले के हो के हो फर्स्ट टाइम
सो हामी कहाँ जानु लागेको रे अब?
थाहा भएन होइन, के हो के हो भनेर चिप्ले किराको अन्डा खाइदियो।
अब ट्रिप हान्छ। अब
अब झापा हो कि स्वास्थ्यलाई राम्रो गर्ने हो थाहा भएन है।
ल कहाँ जाने हो अब?
अब जाने हाम्रो लक्ष्य गन्तव्य चाहिँ हाम्रो गन्तव्य
ओ यहीँ माथितिर थाहा छैन।
टुरी खेल्नु।
गुम्बा। गुम्बा बहिनी खोजेको मसँग मेरो ग्याङ छैन भनेको ग्याङ देखा।
अहिले हान्छ, मलाई त डर लाग्छ है,
ए घन्टी बोकेर हिँडेको त
यसो के ए
मलाई डर लाग्छ भने।
झन्डै।
तिन धारे चाहिँ यताबाट जाने, गुम्बा चाहिँ यता जाने। अफ रोड रहेछ गुम्बाको चाहिँ, तर भ्यू चाहिँ एकदम राम्रो है। ए होइन रहेछ, यहीँबाट जाने रहेछ।
दुइटै बाटो हो।
ए यो लामो बाटो, यो चाहिँ छोटो हुन्छ। चाहिँ यस्तो हुन्छ भनेर लुरेलाई भनेको, अनि यसलाई भनेको।
खोइ कस्तो रे कस्तो।
यिनीहरू चाहिँ भमिट गर्दै है,
आँखाबाट आँसु नै आइदिएर क्या
लुरे चाहिँ भमिट गर्दैछ यहाँ।
त्यो टाउको भुँडी
ए यो पनि त्यस्तै भयो, चिप्ले किरा के यसको चाहिँ नाटक हो, फेरि त्यसको चाहिँ रियल हो है, फेरि त्यसको चाहिँ रियल हो।
यो चाहिँ नाटक हो।
चिप्ले किरा भनेको कस्तो थाहा नपाइकन अन्डा खाएर
शङ्ख किरा।
यस्तो कच्चा बाटो रहेछ है गुम्बा जाने चाहिँ। अब यो जाँदा जाँदा भिडियो त खिच्न सकिन्न, कि हिल जुत्ता लगाएर रहेछ होइन, गाह्रो भइरहेको अरे। अब यो बाटोमा चाहिँ भिडियो खिच्दै जान सकिन्न, त्यही भएर उतै पुगेपछि देखाउँछ है त। जान त जान्छ, अनि यो बोल्दै जान्छ।
दाइको चाहमा फोन बोकेर हिँडे गाइज।
यता चाबी यता भन्दिनँ
टप सिगरेट भन्दिनँ कट्टी।
कति गर्ने भए गर्छु तर म भन्दिनँ।
कस्तो कस्तो बाटो जानुपर्ने हौ। अरे थाकेँ म अब त, के गर्ने अब, थाके त थाके अब। ल अब फेरि पुगेपछि भिडियो गर्छु भन्छु, बाटो देखेर भिडियो गर्नै मन लाग्छ। ल लास्ट थाकिसकेँ, यिनीहरू मलाई छोडेर गइसक्यो। ओए ल गाइस भ्यू हेर्नु,
Finally we are at the top.
ओए सही आनन्द आएछ।
I can see the sky.
यत्रो हिँडेको धेरै फच्चा भयो सबै, दामी एकदमै सही। ल दामी।
कहाँ Everyone saying, even Hakukali is saying, Kathmandu सहर हेर्दा लाग्छ रहर। Now पालो तनहुँ सहर हेर्दा लाग्छ रहर। Yes, savage. अब चाहिँ गुम्बा नि आइपुग्यौँ। अनि यहाँ चाहिँ पिङ रहेछ, स्योर मालुले खेलौँ भन्छ, त्योभन्दा अगाडि म नि खेल्छु। मान्छे भने सही हुन्छ।
थाकिसक्यो गाइस तलदेखि आएर। दाइले चाहिँ पिङ खेलिरहेको दाइले। अब हामी पनि खेलौँला, खेल्यो भने सेयर राखौँला।
यिनीहरू चाहिँ कहीँ नपाएर पिङ खेल्दै बसेछ यहाँ, तर भ्यू चाहिँ एकदम दामी छ। अल्बिना त्यहाँ बसेर फोटो खिचिरहेको छ यहाँ।
ल भयो भाइको नि। ऊ डरपोक नम्बर 1 सबैलाई मचाइदिएको, उसलाई चाहिँ मचाउनु नपर्ने रे।
अब चाहिँ अल्बिनाको टर्न चाहिँ।
यतिको योभन्दा बढी त सक्छ होला।
अब अलिकति बढी
धारमा हान्नु न,
भयो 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 भयो, अब नै
यसले चाहिँ हाम्रो ब्यागहरू समात्दै बसेको, हामी पिङ खेल्छौँ।
वाल बोइराखेको छ गाइज।
वालेट
टेन्सन एसआरबी भ्लगको
यो पिङ खेल्दै
कस्तो मजा आयो।
किङ।
किङ चाहिँ गुम्बाबाट फर्केको, गुम्बा बन्द रहेछ।
प्रोपाइटरलाई
तर यो भ्यूको कतिचोटि भनिसकेँ मैले यो भ्यूको बारेमा, तर एकदम सही छ है। हामी चाहिँ फर्किँदैछौँ, यिनीहरू अगाडि गएछ एज युजुअल होइन। म चाहिँ पछाडिबाट भिडियो खिच्दैछु। भ्यू हेर्नु गाइज, लास्ट टाइम, अब कहिले आउने हुन्छ थाहा छैन।
तर यो भ्यू चाहिँ हेर्नुपर्ने भ्यू हो है। यिनीहरू चाहिँ अगाडि छ। ल अब हामी कहाँ जान्छौँ देखाउँछु है त। भ्यू चाहिँ सही छ। हामी यहाँ बसेको चाहिँ होइन है फेरि।
नेचर हेर्ने भए यहाँ नेचर कल गर्ने भए यहाँ।
छ्या। त दामी आयो है भ्यू चाहिँ।
नगर भन्नु लाग्नु है।
नाटक गर्दैछ।
Come fast, come fast, come on.
अब तिमीहरूले हामीलाई लिएर हिँड्नु पर्दैन, यसरी हिँड्ने हो भाइ त।
Blogger in the world. Oh, clap.
यस्तो क्ल्याप क्या,
Best blogger award goes to SBR, ए के अरे SBR को ओन्ली आरलाई होइन रिजु
यस्तो क्ल्याप गर्ने यस्तो। एस र आर के अरे बी र एस यहाँ
बिरा
म चाहिँ भिडियो खिच्दैछु।
आरले भिडियो
म चाहिँ यस्तो गर्दैछु।
बाँदर त रहेछ। छ्या, यसलाई त यो चाक यहाँ आइज अब के गर्न लाग्यो है त। ल ऊ ल बाँदरहरू ल।
त्यहाँबाट नि कराएर ल्याउँछ हेर्नु है गाइस। बच्चाहरूले गरेर ल्या, अनि नियलले गरेर ल्याएको मन जाने।
यी बाँदरी उफ अरे।
ओ आज चाक त तातो हुँदो रहेछ।
छ्या, यिनीहरूको नाटक हेऱ्यो भने के के हुन्छ हुन्छ। सो हामी कहाँ जान्छौँ हेरौँ है त। ऊ ल ऊ बाँदरै, यत्तिकै बाँदर भन्छु म यसलाई। हाम्रो बन्दीपुरको बजार, बन्दीपुर बजार एकदम दामी रमाइलो ठाउँ छ। हामी चाहिँ खाना खान जान लागेको, भोक लाग्यो। यिनीहरू दुईजना यहाँ छ। हामी चाहिँ यहाँ कहाँ कहाँ आएको रे रे?
डल्ले साउको खाना घर, त्यही भएर अलरेडी यहाँ डल्ले खुर्सानी रेडी छ।
खाना खान आएको है।
अर्जुना दिदीको लागि
ए यसले त धेरै खुर्सानी खान्छ यसले।
त्यसरी यहाँ थियो, यहाँ थियो, मैले ऊ त्यहाँ सारेँ।
राम्रो छ ठाउँ बन्दीपुर चाहिँ एकदम रमाइलो लाग्यो मलाई। भ्यूहरू, नेचरहरूको फोटोहरू खिच्न
ए हो र, ए ल
हो नि। हाम्रो चाहिँ घिउ आउँदैछ है।
खतरा पाउ।
जसलाई चाहिँ भोक लागेन यसलाई र यसलाई, तिनीहरू चाहिँ ग्वाम ग्वाम खान भ्याइसक्यो।
ए भोगै लागेन भनेर त
हामी भोक लागेको मान्छेहरू चाहिँ कुर्दैछु मासु।
मैले त
हामी फोटो खिच्न बस्दैन, भिडियो बनाउनु बस्दैन,
ओके तिमीहरू भिडियो भयो, त्यसो भए म नि खान्छु, भिडियो बन्दैन हुन्छ।
मतलब भिडियो त बनाउनु पर्छ नि त।
मासु आयो, मासु मासु। अब हामी खाना खान्छौँ है। यो खाएको है, खाएको खाना नमन लागेको मान्छे यसले कस्तो ग्वाम ग्वाम खाएको है। हामी चाहिँ खाना खाएर निस्केको। भाइ कहाँ रहेछ?
डल्ले दाइको खाना घरमा बब्बाल पाउनु रहेछ। म त ठिस भएर खाना खाएर।
हामी चाहिँ अब एकछिन घरबाट निस्केको, दिउँसोभरि घुम्यौँ होटेलबाट, एकछिन सुते हामी, रमाइलो गऱ्यो एकछिन होटेलमै।
होटलबाट निस्केको।
सो अब चाहिँ हामी निस्केको, अलिकति रमाइलो गरौँ भनेर होइन। Let's go. चाहिँ सनसेट हेर्न जान लाग्यो यहाँबाट। यिनीहरू त अगाडि गइसक्यो जहिले जसरी होइन। म नि जाँदैछु, त्यहाँ पुगेपछि देखाउँछु। धेरै हिँड्नुपर्छ जस्तो लागिरह, किन किन भित्रैबाट त्यस्तो फिलिङ भइरह, धेरै हिँड्नुपर्छ भनेर। बाटो हेर्नु त यहाँ। उफ, यसको यो चाख देखाउने बानी भइसक्यो।
हामी सनसेट हेर्न जान लाग्यौँ। कति हो कति भऱ्याङ चढेर आइसकेछौँ। मालु र नानी थाकेर उहाँ उहाँ नि होइन, अझ उहाँ जानु छ। We are still on walking. बाहिर त्यहाँ पुगिसक्यो। यो ट्रिप चाहिँ खतरा भयो, जे होस् I love it, दामी भयो। हो नानी थाकेको अवस्था, भाइ चाहिँ नन इन्जिन हिँड्ने हिँड्ने। Finally we are at the top of the Bandipur. हो उनीहरू थाकेर ध्वस्त भइसक्यो। यही सनसेट सुतेको हेर्न आएको, अझै सुते छैन।
सनसेट
त्यही त, सनसेट सुतेको हेर्न आएको होइन त हामी।
हामी चाहिँ सनसेट हुन्छ भनेर बसिरहेको छौँ नि। कतिखेर हुन्छ थाहा छैन, तर भ्यू, बन्दीपुरको भ्यू, we love it. Sunset चाहिँ सिद्धियो, अब हामी चाहिँ निस्केको।
फाइनल्ली सनसेट भ्याइयो, सनसेट हेऱ्यो पनि, रमाइलो पनि गरियो। के गर्यो?
ल, let's go.
ल, अब हामी तल बन्दीपुर मार्केट जाँदैछौँ।
अब चाहिँ हामी बन्दीपुर मार्केट एक राउन्ड घुम्छौँ होला होइन, अनि त्यसपछि चाहिँ भिडियो नि एन्ड गरिदिन्छु। बन्दीपुरको, सरी, बन्दीपुर चाहिँ यति मात्रै हो है गाइस।
यहाँ देखो, यहाँ, छिटो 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 देखायो।
अँ।
ओ ल।
हिमाल हेर्नु त, अघि यस्तो सेतो थियो, सनसेट हुनु बित्तिकै रातो भएछ। यहाँ रातो छ, यहाँ सेतो छ, फेरि यहाँ रातो छ।
यहाँ पहिले।
छ्या। अब चाहिँ हामी हिँडेको। So bye bye Bandipur, see you next time. हामी चाहिँ अब बन्दीपुर छोडेर जान लाग्यौँ। बिहान 6 बजेछौँ। रेडी भइसक्यो सबैजना, ब्याग पनि प्याक भइसक्यो। लुरे चाहिँ यहाँ वासरुम।
म्याजिक देखाउनु गएको गाइस।
अब चाहिँ हामी गएको। Bye bye Bandipur.
Bye bye Bandipur.
Bandipur.
अनि माथि देखाइदिए।